नमस्कार, नेशनल गोल्ड टेलिभिजन र हेटौँडा एफएम 96.6 मेगाहर्जबाट एकैसाथ प्रसारण भइरहेको समाचार बुलेटिन न्युज अफ द डेमा स्वागत छ। म उषा थामी। न्युज अफ द डे सुरु गरौं दिनभरका खबरहरूबाट। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले ऊर्जा सम्बन्धी विधेयक ल्याउँदैमा नआत्तिन आग्रह गर्नुभएको छ। मंगलबार काठमाडौँमा इपानको 23औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै उहाँले यस्तो आग्रह गर्नुभएको हो। ऐन ल्याउने नहुने भन्ने कुरा गलत भएको भन्दै ल्याइएको ऐनमा संशोधन र परिमार्जनसहित अघि बढ्न सकिने बताउनुभयो। मुलुकको हित अनुकूल कानून निर्माण हुने भन्दै आफ्नो मुलुकलाई हेरेर कानून निर्माण हुने भएकाले तर्सिनुपर्ने, आत्तिनुपर्ने कारण नरहेको जिकिर गर्नुभयो। ऐन ल्याउने नहुने भन्ने कुरा गलत भएको भन्दै ल्याइएको ऐनमा संशोधन र परिमार्जनसहित अघि बढ्न सकिने बताउनुभयो।
हिजो किन गर्नु भएन भन्ने मात्र प्रश्न होइन, आज गर्नुपर्नेछ। हामी त्यतातिर लागेका छौँ। सबैको साथ सहयोग चाहिएको छ। सरकारमा बस्ने या बाहिर बस्ने, हामी सबै मुलुकका नागरिक होलाउ नि, सबैको दायित्व बन्छ। त्यसो भएका कारणले प्रष्ट उद्देश्यका साथ, स्पष्ट उद्देश्यका साथ यस क्षेत्रको विकासलाई अगाडि बढाएको कुरा म यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु। हामीहरूले साथीहरूले कुरा गर्नुभयो, आरसिओडीको समस्या छ, समस्या त्यसका लागि हामीहरूले कमिटी नै गठन गरेर आरसिओडी पनि प्रोजेक्टको अवस्था हेरेर थपिदिने भनेर निर्क्योल गरिराखेका छौँ। त्यसो भएका कारणले के के समस्या हो त, भूमि प्राप्तिको लागि के समस्या हो हामीसँग, त्यसका लागि कानुन परिमार्जित गरेर हामी अगाडि बढ्छौँ। ऐनमाथि छलफल भइराखेको छ। ऐन ल्याउनै हुँदैन भन्ने कुरा त्यति राम्रो कुरा होइन। समय अनुकूल हाम्रा कानुनहरू परिमार्जित गर्दै जानुपर्छ र पटक पटक निजी क्षेत्रका साथीहरूलाई पनि भनिएको छ, कहाँनिर समस्या, आउनुहोस् बसौँ, छलफल गरौँ। परिमार्जित नहुने कुरा भएको भए ऐन किन ल्याउनु पर्थ्यो? परिमार्जित हुन्छ, सम्भव छ र मुलुकको हित अनुकूल कानुन निर्माण हुन्छ। आफ्नो मुलुकलाई हेरेर कानुन निर्माण हुने भएका कारणले यहाँ तर्सिनुपर्ने, आत्तिनुपर्ने कुरा छैन। बरु तपाईँहरूले देखेको समस्या यहाँनिर छ भन्ने लाग्यो भने लिएर आउनुहोस्, हामी समावेश गरेर लिएर अगाडि बढ्छौँ। मुलुकको हितका निमित्त सरकार जहिले पनि खुल्ला छ, सबैसँग छलफल सल्लाह गरेर अगाडि बढ्न चाहन्छ।
मन्त्री खड्काले ऊर्जा आयोजनाहरूको आइपिओ रोक्न कुनै आवश्यक नरहेको भन्दै संवाद मार्फत समाधान गर्न सकिने बताउनुभयो। नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले स्वदेशी तथा विदेशी लगानीकर्तालाई नेपालमा ढुक्कसँग लगानी गर्ने वातावरण बनाउनु पर्ने बताउनु भएको छ। मंगलबार काठमाडौँमा इपानको 23औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। लगानीका लागि आउने जोसुकैलाई पनि सहज र सरल माध्यमबाट लगानी गर्ने वातावरण बनाउनु पर्ने बताउनुभयो। लगानीकर्तालाई दुःख दिने कुरा सरकारले सोच्नै नसक्ने बताउनुभयो। उहाँले उत्पादित विद्युतको खपत र व्यापार गर्ने दायित्व सरकारको भएको पनि उल्लेख गर्नुभयो। यसका लागि निजी क्षेत्रलाई पनि सहभागी गराउन आवश्यक रहेको बताउनु भएको छ। जलविद्युत आयोजनाहरूको आइपिओ निष्कासन रोक्नु गलत भएको र धितोपत्र बोर्डले चाँडै सेयर निष्कासन गर्ने बताउनुभयो।
सरकारको निजी क्षेत्र सरकारको साथ निजी क्षेत्र चालक भन्ने नारासहित यो वार्षिक उत्सव मनाउन लाग्नु भएको रहेछ। नारा जस्तै सरकारले नेपालमा ऊर्जा विकासका लागि सबै किसिमको सहजीकरण र समन्वय गर्नेछ र गर्नुपर्दछ भन्ने मेरो धारणा छ। निजी क्षेत्रले जलविद्युत उत्पादन गरेका प्रगति र उपलब्धि प्रशंसनीय छ। यस क्षेत्रले ऊर्जा उत्पादन गरेको योगदानका कारण अहिले मुलुकले लोड सेडिङको समस्या भोग्नु परिरहेको छैन। नेपाली काङ्ग्रेस जलविद्युत उत्पादनमा निजी क्षेत्रको लगानी आवश्यक छ भन्ने पक्षमा सुरुदेखि नै लागेको छ। नेपाली काङ्ग्रेस सरकारले तत्कालीन काङ्ग्रेस पार्टीको नेत्री शैलजा आचार्य प्रधान तथा जलस्रोत मन्त्री भएको बेला जलविद्युत उत्पादनमा निजी क्षेत्रको लगानी खुला गर्नुभएकोमा तपाईँहरू सबैलाई थाहा नै छ। यही नीतिकै कारण आज निजी जलविद्युत उत्पादन झन्डै 80% हिस्सा ओगट्दै अर्बौं लगानी गर्ने वातावरण बनेको छ। तपाईहरूले सेयर निष्कासनमा ढिलाइ, विद्युत खरिद सम्झौता पिपिए नभएको, राष्ट्रिय निकुञ्ज आयोजना निर्माण गर्न नपाएको, समयमै प्रसारण लाइनभन्दा बिजुली खेर गएको, वन मन्त्रालय सरकारी नियन्त्रणमा, वन मन्त्रालय सहकारी निकायमा, सरकारी निकायहरूमा प्रक्रियागत झन्झट रहेको, लामो समय लाग्ने गरेको लगायत थुप्रै समस्याहरू उठाउनु भएको छ। देशै बसेर लगानी गर्छु भन्ने लाग्नुभएका तपाईँहरूलाई यस्तो कुरामा सरकारको सहजीकरण गर्नुपर्दछ। मलाई लाग्दछ यति सजिलो छैन यो वन अन्तर्राष्ट्रिय EIA को पनि प्रेसर हुनसक्छ वनलाई।
सभापति देउवाले नेपालको आर्थिक तथा सामाजिक विकासमा प्राप्त उपलब्धिको पछि देशले अघि बढाएको उदारवाद निजीकरणको नीति रहेको बताउनु भएको छ। यसको कार्यान्वयनका क्रममा भएका कमजोरीको अन्त्य गरी निजी क्षेत्रलाई थप प्रोत्साहित गर्नुपर्ने बताउनुभयो। निजी क्षेत्रबाट उत्पादन बढ्दै जानु खुसीको कुरा भएको उल्लेख गर्दै आज देशभित्र लोडसेडिङ नरहेको बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले भ्रष्टाचार आरोपी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्तालाई तत्काल पक्राउ गरी छानबिन गर्न माग गर्नुभएको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा बोल्दै सांसद शाहीले सार्वजनिक भएको मन्त्रीको अडियो प्रकरणको छानबिनका लागि सम्बन्धित मन्त्रीलाई पक्राउ गर्न माग गर्नुभएको हो। उहाँले अख्तियार दुरुपयोग अनुसन्धान आयोग र गृह मन्त्रालयका निकायहरू समेत भ्रष्टाचार जस्तो गम्भीर विषयमा मौन रहेको भन्दै आपत्ति जनाउनुभयो। उहाँले वर्तमान सरकारले भ्रष्टाचार गरेर विश्व कीर्तिमान राखेको व्यङ्ग्यात्मक टिप्पणी पनि गर्नुभयो। उहाँले ज्ञान नपाए गोरखा तथा भ्रष्टाचार गर्न नपाए केपी ओलीको क्याबिनेटमा जानु भन्दै टिप्पणी समेत गर्नुभयो।
2 मिनटभित्र आफ्नो कुराहरू राख्नुहोस्, अन्य मान्य सदस्यहरू आसन गर्नुहोस्।
सम्माननीय सभामुख महोदय, के भनौँ यो रोस्टममा, यो संसदमा अचम्म भइराखेको छ। पहिला पहिला एउटा चलन थियो, अहिले पनि छ, ज्ञान नपाए काशी जानु, न्याय नपाए गोर्खा जानु, भ्रष्टाचार गर्न नपाए केपी ओलीको क्याबिनेटमा आउनु, केपी ओली सरकारको। यो खुलम खुला अडियो टेप रेकर्ड प्रकरणमा मन्त्री क्वार्टरमा पैसा दिएको छ, मन्त्रीले राजीनामा दिएर स्वीकृत हुन्छ। हामीले अख्तियार अनुसन्धान आयोग बनाएका छौँ यो देशमा। अख्तियार अनुसन्धान आयोगले के गरेर बसेको छ सम्माननीय सभामुख महोदय? नेपाल सरकारका गृह मन्त्रालय छ, त्यहाँभित्र विभिन्न भ्रष्टाचार न्यूनीकरण गर्नका लागि नयाँ तपाईँहरूका विभिन्न युनिटहरू छन्, ती युनिटले के हेरेर बसेका छन्? के मन्त्रीले तपाईँको राजीनामा दिने बित्तिकै समस्या समाधान हुन्छ? मन्त्रीलाई तत्काल पक्राउ गरियोस् र छानबिन गरियोस्। त्यति मात्र होइन, अन्य मन्त्रीहरूको नाम निकाल्छ, उनीहरूलाई माथि छानबिन गरियोस्। अब गिनेज बुकमा नाम लेखाउनुहोस्। नेपाल सगरमाथाको देश, भगवान गौतम बुद्धको देश भन्थे, अब भ्रष्टाचारीहरूको पनि देश हो भनेर नाम लेखाउनुहोस्। अब तपाईँहरूको अहिलेको सरकारले एउटा मन्त्री, बहालवाला मन्त्रीहरू यसरी अडियो टेप प्रकरण काण्ड आउँदै गर्दा अहिले पनि भिजिट भिसामा मान्छेहरूलाई सेटिङका साथ गएका प्रमाणहरू सार्वजनिक हुँदासम्म पनि सरकार मौन भएको छ। आज यो संसदमा उभिँदै गर्दा सम्माननीय सभामुखज्यू, आज यो संसदको यो रोस्टमबाट अर्थात् यो बेन्चबाट बोल्दै गर्दा नेपालको इतिहासले यो नजरलाई हेर्नेछ, किनभने भ्रष्टाचारीलाई संरक्षण गर्न पाइँदैन। यो सरकार यदि जनताको हितमा छ भने, यो सरकारले यदि देशको हितमा काम गरेको छ भने, यो सरकारले भ्रष्टाचारलाई न्यूनीकरण गर्नुपर्छ।
मान्य सदस्य, म समय दिन्छु अनि यहाँहरू बोल्नुहोला।
आज
यहाँ बोल्नुहोस् मान्य
त्यो भएको हुनाले सम्माननीय सभामुख महोदय, आज रेकर्ड भयो, गिनेज बुकमा नाम लेखाउनुहोस्। अहिलेको सरकारलाई यो आदेश गर्नुहोस् कि भ्रष्टाचारीहरू आज गिरिबन्धु, त्यसै गरेर तपाईँको विभिन्न किसिमका काण्ड त मचाइयो मचाइयो हुँदा हुँदा मन्त्रीको तपाईँको अडियो रेकर्ड आउँदासम्म मन्त्रीलाई पक्राउ नगर्ने, पक्राउ गरेर छानबिन गरौँ सम्माननीय सभामुख महोदयज्यू।
सदस्य आसन ग्रहण गर्नु।
यो हिसाबले अगाडि बढ।
राष्ट्रिय सभामा नेकपा माओवादी केन्द्रका सांसद जगप्रसाद शर्माले देश झनै गरिबीको खाडलमा गइरहेको बताउनु भएको छ। राष्ट्रिय सभाको मंगलबारको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले देशमा गरिबी झनै बढिरहेको, खाद्य सङ्कट र दिन प्रतिदिन बढिरहेको जिकिर गर्नुभयो। उहाँले पुँजीगत खर्च हुन नसकेको र आयात बढिरहेको बताउनु भएको छ। निर्यात दिनदिनै कम भइरहेको बताउनुभयो। ऋणको भार थेग्न गाह्रो हुने स्थितिमा देश अघि बढिरहेको बताउनु भएको छ।
सम्मान्य अध्यक्षज्यू, आजको विशेष समयमा मैले नेपालको अर्थतन्त्रबारे केही चर्चा गर्न गइराखेको छु। स्वाभाविक रूपले हामी सँगसँगैका देशहरू, चाहे सिङ्गापुर, चाहे मलेसिया, अरब कन्ट्री, चाइना लगायतका देशहरू 40-50 वर्षकै, 30-35 वर्षकै अवधिमा उठेर दौडिरहेका छन्। प्राकृतिक साधन स्रोतले सम्पन्न हुँदाहुँदै विश्वले पत्याएको हिम्मत, साहस र त्यो किसिमको सिप हुँदाहुँदै, त्यस्तो जनशक्ति यहाँ हुँदाहुँदै हामीलाई विदेशीहरूले भन्ने गरेका छन् सुनको कटौरा थापेर भिख माग्ने रूपमा चित्रण गर्ने गर्छन्। त्यसैले यो कोही व्यक्ति विशेषप्रति, पार्टी विशेषप्रतिको कुरा होइन। यो गम्भीरतापूर्वक यो मुद्दालाई एउटा राष्ट्रिय मुद्दा, राष्ट्रिय एजेन्डा बनाएर बहस गर्नुपर्ने आवश्यकता छ। यो गरिमामय राष्ट्रिय सभामा म केही विषयहरू योसँग केन्द्रित भएर म उठाउन चाहन्छु। मेरो विषय अवस्था बदल्ने ठोस योजना र अर्थतन्त्रको पुनर्संरचना भन्ने विषयमा केन्द्रित भएर मैले केही विषय राख्न खोज्दैछु। आजको देशको अवस्थालाई हेर्दा थोरै विगततिर फर्किँदा, इतिहासतिर फर्किँदा नेपाल लामो समय अर्धसामन्ती र अर्ध औपनिवेशिक अवस्थाबाट गुज्रियो। हामीले भन्ने गरेका छौँ नेपालको अर्थतन्त्रको विकासको निम्ति यहाँ जुन ढङ्गले औद्योगिक क्षेत्रको विकास हुनुपर्थ्यो त्यसो नभएर पुँजीवादको विकास त भयो, तर व्यापारिक पुँजीवादको विकास हुन पुग्यो। जुन व्यापारिक पुँजीवादको प्रगतिशील चरित्र हुँदैन, जति औद्योगिक पुँजीवादको प्रगतिशील चरित्र हुन्छ त्यो अनुरूपको प्रगतिशील चरित्र व्यापारिक पुँजीवादमा हुँदैन एउटा। दोस्रो कुरा, इतिहासको एउटा कालखण्डमा हामी असमान सन्धि सम्झौताहरूबाट अन्यायमा पर्यौँ, दोस्रो कुरा। तेस्रो कुरा, यहाँ जसरी यहाँको लामो समय एउटा सामन्ती भूस्वामित्वमा आधारित अर्थतन्त्र थियो, त्यो सामन्तवादसँग एकाधिकार पुँजीवादको अपवित्र गठबन्धन हुन पुग्यो इतिहासको एउटा कालखण्डमा, जसले एउटा ठिमा सन्तान जन्मायो, जसलाई राजनीतिक भाषामा दलाल नोकरशाही पुँजीवाद भनिन्छ। जुन दलाल नोकरशाही पुँजीवादको आफ्नो सन्तान हुँदैन, जसलाई निसन्तानका रूपमा अथवा खच्चडका रूपमा परिभाषा गर्ने गरिन्छ, त्यो व्यवस्था, त्यो स्थितिको, त्यो अर्थतन्त्रको एउटा शिकार नेपाल बनेर विकास हुन सकेन। यसको गहिरो अलि सूक्ष्म ढङ्गले जस्तो यसलाई केलाउन, यसको व्याख्या गर्न र यसको विश्लेषण गर्न जरुरी हुन्छ, किनकि हामीले यसको समस्याको ठिक ढङ्गले पहिचान गर्न सक्यौँ र यसको ठिक ढङ्गले समाधान गर्न सक्यौँ भने हामी सर्पको घिसराइमा होइन, भ्यागुताको उफ्राइमा एउटा गुणात्मक ढङ्गले विकास गरेर अगाडि जान सक्ने देशको अवस्था छ। त्यतापट्टि राजनीतिक दलहरू, देशका बौद्धिक प्राज्ञिक वर्गहरूको बहस केन्द्रित गर्नुपर्ने आवश्यकता छ भन्ने कुरा मलाई लागिराखेको छ। हामीले एकातिर लामो समयदेखि सामन्ती भूस्वामित्व अर्थात् त्यो राज्यको स्वामित्वमा, सरकारको स्वामित्वमा रहेका उत्पादनका साधनहरू र पछिल्लो चरणमा आउँदाखेरि त्यसलाई थोरै सार्वजनिक संस्थानहरू हुँदै 2004।
सांसद शर्माले देश बनाउने कुरालाई केन्द्रबिन्दुमा राखेर अघि बढ्न जरुरी रहेको बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिव नेपालीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमन विभाग मार्फत भइरहेको मानव तस्करीको विषय सरकारले नसुनेको भन्दै आपत्ति जनाउनु भएको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा बोल्दै सांसद नेपालीले यस्तो बताउनु भएको हो। भिजिट भिसाको आवरणमा भइरहेको तस्करीबारे आफूहरूले निरन्तर आवाज उठाउँदै आएको भए पनि सरकारमा पेलेरै अघि बढ्ने प्रवृत्ति देखिएको बताउनुभयो। उहाँले घुस डिल काण्डमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले राजीनामा दिएर मात्र नपुग्ने बताउनुभयो। उहाँले घटनाको निष्पक्ष छानबिन गरी दोषी उप कारवाही गर्न सरकारसँग आग्रह गर्नुभयो।
आफ्नो कुरा राखिदिनलाई म समय दिन्छु। अन्य मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस्।
सम्मान्य सभामुख महोदय, हामी बोलेको बोलै छौँ, सरकार पेलेको पेलै छ। हामी भिजिट भिसाको आवरणमा भइरहेको मानव तस्करी जस्ता गम्भीर विषय सदनभित्र निरन्तर उठाइरहेका छौँ। त्यही बेला भोटेकोशी नदीमा आएको विनाशकारी बाढीले हाम्रो पीडा झनै बढाएको छ। म र मेरो दल राष्ट्रिय स्वतन्त्र पार्टीले मृतकप्रति श्रद्धाञ्जली अर्पण गर्दै बेपत्ताहरूको शीघ्र उद्धार गर्न सरकारी संयन्त्र तत्काल परिचालन गर्न सरकारसँग जोरदार आग्रह गर्दछौँ।
हामीले कैयौँ दिनदेखि नैतिकताको कुरा उठाइरहेको संवेदनशील समयमा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताज्यूले आफूमाथि उठेका गम्भीर आरोपहरूको सन्दर्भमा राजीनामा दिनुभएको समाचार आएको छ। तर यतिले मात्र हुँदैन, अरू मन्त्रीहरू पनि पोलिएका छन्। यो गम्भीर विषयमा सत्य तथ्यको निष्पक्ष छानबिन होस् र दोषी उप सख्त कारबाही यथाशीघ्र होस्। तर अझै पनि एउटा गम्भीर प्रश्न अनुत्तरित नै छ सभामुख महोदय। अध्यागमन विभाग मार्फत भइरहेको मानव तस्करीको आरोपमा प्रत्यक्ष संरक्षण र अप्रत्यक्ष संलग्नता भएका गृहमन्त्रीज्यूको नैतिकता कहिले जाग्ने हो? त्यो पदको लोभ यत्रो लोभ किन हो? छानबिन समिति कहिले बन्ने हो? सभामुख महोदय, आज 49औं दिन भयो हामी मानव तस्करी र भिजिट भिसाका नाममा भइरहेको नागरिक शोषण विरुद्ध निरन्तर आवाज उठाइरहेका छौँ। हाम्रो आन्दोलन अझै जारी नै छ सभामुख महोदय। विक्रम सम्वत 2078 माघ 11 गते तत्कालीन गृहमन्त्री बालकृष्ण खाँडज्यूको अध्यक्षतामा बनेको कार्यदलले भिजिट भिसा समस्याका समाधानका लागि प्रतिवेदन बुझाएको थियो। तर त्यस प्रतिवेदनमा संलग्न कर्मचारी, सुरक्षा अधिकारी वा राजनीतिक तहको भूमिकामाथि कुनै गम्भीर टिप्पणी थिएन। त्यसैले त्यो कार्यान्वयन अझै भएको छैन। आज फेरि उस्तै नयाँ समिति बनाएर सत्य लुकाउने, अपराध ढाकछोप गर्ने प्रयास सरकारबाट भइरहेको देखिन्छ। यो सरकारको गम्भीरताको कमी हो। हामी जिम्मेवार प्रतिपक्ष हौँ। जनताको आवाज सदनमा उठाउनु हाम्रो दायित्व हो र संसद सुचारू राख्न संवादको ढोका खुला राख्नु हाम्रो जिम्मेवारी पनि हो। विपद व्यवस्थापन, मानव तस्करी नियन्त्रण र भ्रष्टाचार विरुद्ध देशले अब नतिजा खोजिरहेको छ सभामुख महोदय। हामीले आग्रह गर्दछौँ, सरकार गम्भीर बनोस्, सरकारले संवाद सुरु गरोस् र सदन उत्तरदायित्व बनोस्। तबसम्म हाम्रो आन्दोलन जारी रहनेछ सभामुख महोदय। धन्यवाद।
मान्य सदस्य।
उहाँले गृहमन्त्रीमाथि निरन्तर प्रश्न उठिरहेको भए पनि नैतिकता नदेखाएको टिप्पणी गर्नुभयो। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले विधान महाधिवेशनमा आफ्नो उपस्थिति पार्टीको केन्द्रीय कमिटिले गरेको निर्णयका आधारमा हुने बताउनु भएको छ। मदन भण्डारी फाउन्डेसनले आयोजना गरेको पत्रकार सम्मेलनमा सञ्चारकर्मीहरूसँगको कुराकानीमा उहाँले यस्तो बताउनु भएको हो। पार्टीको विधान महाधिवेशन नजिकै रहेको बारेमा कसरी सहभागिता जनाउनुहुन्छ भन्ने सञ्चारकर्मीको प्रश्नमा पूर्व राष्ट्रपति एवं एमाले नेत्री भण्डारीले केन्द्रीय कमिटिको निर्णयमा भर पर्ने बताउनुभयो। प्रतिनिधिको रूपमा वा आमन्त्रित सदस्यको रूपमा कसरी बोलाउँछ केन्द्रीय कमिटिले भन्ने कुरामा निर्भर रहने उहाँले स्पष्ट पार्नुभयो।
अथवा महाधिवेशन प्रतिनिधि रूपमा कसरी आउने, यो सबै मलाई लाग्छ केन्द्रीय कमिटीको चाहिँ छलफलको विषय हुनेछ। मैले यहाँबाट भन्दाखेरि यही सल्लाह मैले दिन सक्छु। त्यसो हुँदाखेरि चाहिँ अब मेरो उपस्थिति उहाँहरूले कसरी गराउनुहुन्छ त्यो चाहिँ केन्द्रीय कमिटीमै भर पर्ने कुरा हो। यो खास गरेर विधान महाधिवेशनको सन्दर्भमा चाहिँ उहाँहरूले मलाई प्रतिनिधिको रूपमा अथवा आमन्त्रित सदस्यको रूपमा कसरी गराउनुहुन्छ त्यो चाहिँ हो। यसमा मेरो कुनै यस्तो यही गर्नुपर्छ भन्ने पनि छैन। तर समग्रतामा हैन, देशभित्र जुन पार्टीले जसरी जुन जनताको तहमा काम गरिरहेछ त्यो तहको प्रतिनिधित्व गराउने कुरामा केन्द्रीय कमिटीले चाहिँ छलफल गरेर एउटा धारणा बनाउने छ भन्ने मेरो चाहिँ विश्वास छ।
पूर्व राष्ट्रपति एमालेबाट अब पुनः सक्रिय भएर देशको सेवा गर्ने अठोट लिएको बताउनुभयो। आफू पार्टीभित्रको कुन संरचनामा के भूमिका हुने भन्ने कुरा पार्टीको केन्द्रीय कमिटिको निर्णयअनुसार भर पर्ने बताउनुभयो। नेकपा एमालेका सांसद पदम गिरीले मुलुकमा सुशासन कायम गर्न नसक्दा जनतामा निराशा र वितृष्णा बढेको बताउनु भएको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा बोल्दै गिरीले देशमा लोकतन्त्र, गणतन्त्र र संघीयता ल्याएपछि सुशासनको पक्षमा राजनैतिक दलहरूले अपेक्षित काम गर्न नसकेको बताउनुभयो। उहाँले राजनैतिक दलहरूले मुलुकमा सुशासन कायम गर्ने सवालमा अपेक्षित उपलब्धि हासिल गर्न नसकेको भन्दै सिंगो संसदले समीक्षा गर्नुपर्ने बेला भएको बताउनुभयो। उहाँले सुशासन कायम गर्न नसकेकै कारण मुलुकमा भएका परिवर्तनहरूलाई जनताले चुनौती दिन थालेको तर्फ सचेत गराउनुभयो।
हामीले आत्मसाक्षी राख्नुपर्छ। सम्मानित सभामुख महोदय, हामी सुशासनको मामिलामा जस्तो प्रकारले काम गर्न सक्नुपर्थ्यो हामीले गर्न सकेका छैनौँ। यो सत्य हो। यो हामी सिङ्गो सदनले यसमा हामीले आत्मसमीक्षा गरौँ। सिङ्गो देशमा विद्यमान राजनीतिक पार्टीहरूले यसमा समीक्षा गरौँ। हामीले यो मुलुकमा लोकतन्त्र ल्यायौँ, गणतन्त्र ल्यायौँ, सङ्घीयता ल्यायौँ, सारा परिवर्तनहरू गऱ्यौँ, तर हामीले देशमा सुशासन कायम गर्न नसक्दा जनतामा निराशा बढेको छ, जनतामा वितृष्णा बढेको छ र ल्याएका यी उपलब्धि र परिवर्तनहरूलाई पनि वास्तवमा चुनौती दिने अवस्थाहरू सिर्जना भएका छन्। यसतर्फ पार्टीहरूले सोच्नुपर्छ, सरकारले सोच्नुपर्छ, हामी सबै जिम्मेवार बन्नुपर्छ भन्ने म ठान्दछु सम्मानित सभामुख महोदय। र अहिले वास्तवमा अचम्मको कुरा के हो भने आज राष्ट्र ब्याङ्कमा 7 खर्बभन्दा बढी लगानी योग्य पुँजी छ, ब्याज दर पनि घटेको छ, तर मान्छेले लगानीका निम्ति माग किन भएको छैन? किन ऋण माग्नको निम्ति गएका छैनन् उद्योगिक व्यवसायीहरू? किन त्यसका निम्ति हामी लगानी गर्छु भनेर उत्साहित देखिँदैनन्? यसका पछाडि केही कारणहरू छन्, हामीले समीक्षा गर्नै पर्छ। सरकारले यो कुरालाई सम्बोधन गर्नका निम्ति 27वटा ऐनहरू अध्यादेश मार्फत संशोधन गर्यो। लगानीका निम्ति अनुकूल वातावरण बनाउनका लागि सरकारले विभिन्न ढङ्गले प्रयासहरू पनि गर्दैछ, तर पनि निजी क्षेत्र उत्साहित भइसकेको छैन। यो मुलुकमा अहिले पनि नीतिगत अस्थिरता छ, अहिले पनि कानुनी झन्झट, कानुनी र प्रक्रियाका झन्झटहरू यथावतै छन्। यसका कारणले गर्दाखेरि पनि वास्तवमा चाहिँ निजी क्षेत्र त्यति धेरै उत्साहित भएर आउन चाहिरहेको छैन। सम्माननीय सभामुख महोदय, आज एउटा उद्योगिक व्यवसायीले म केही व्यवसाय गर्छु भन्यो भने वडा कार्यालयदेखि कम्पनी रजिस्टरको कार्यालयमा भन्नुहोस्, कर कार्यालयहरूमा भन्नुहोस्, भन्सार कार्यालयमा भन्नुहोस्, विभागमा भन्नुहोस्, मन्त्रालयहरूमा भन्नुहोस्, अरू नियामक निकायहरूमा अनेक किसिमका झन्झटहरू बेहोर्नुपर्ने स्थिति विद्यमानै छ।
जनतामा बढ्दो असन्तोष र आक्रोशलाई सम्बोधन गर्न समग्र प्रणालीको पुनरावलोकन जरुरी रहेको सांसद गिरीको भनाइरहेको छ। हवस् त, अहिलेलाई न्युज अफ द डे यति नै। सही सूचना र समाचारका लागि हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।